नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
बिचमा आउनुपर्छ, बिचमा बिचमा।
दाइलाई टिका लगाइदिनु, टिका लगाइदिनु।
बिस्तारै दाइ,
बिस्तारै।
धन्यवाद। सर्वप्रथम त यस के दर्शन न्यू दोहोरेली दोहोरी साँझका सञ्चालकज्यूहरू, कलाकार साथीहरू, मेरा सम्पूर्ण दर्शक मित्रहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। कुन चाहिँ फुलको कुरा गरौँ जुन चाहिँ फुलको आस नै छैन भने, कुन चाहिँ लाली गुराँसको कुरा गरौँ जुन चाहिँ लाली गुराँसको बास नै छैन भने, कुन चाहिँ मायाको कुरा गरौँ जुन चाहिँ मायाको ढुकढुकीमा सास नै छैन भने। यो हो। एकैछिन सबैजना साइलेन्ट भइदिनु होला। म सानो मेरो विगत सुनाउन चाहन्छु। पत्रकार साथीहरू आउनु भएको छ, मैले देखिरहेको छु मित्रलाई। एकदम I'm happy, thank you, happy Dashain. सबै साथीहरूलाई, पत्रकार साथीहरू, अनिल गुरुङजी, सबैलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। मलाई लाग्छ कलाकार र पत्रकार एक सिक्काका दुई पाटा हुन् पक्कै पनि। कोही कलमले चल्छ, कोही क्यामेराले चल्छ, कोही गलाले चल्छ, यति मात्रै फरक होला। मलाई यहाँहरूलाई अवगत हेरेर कतिपयलाई सर्वप्रथम काठमाडौँमा दोहोरी साँझ, जुन पहिलो दोहोरी साँझ थियो, 53-54देखि सुरु भएको दोहोरी साँझ म 56 सालमा आएर त्यहाँ जाहिर खाने मौका पाएँ। सम्भवतः नेपालको पहिलो दोहोरी साँझ त्यहाँबाट स्टार्ट गरेको दोहोरी आज हिजो चकटीमा बसेर हामी आफै मादल बजाएर गाउँथ्यौँ। त्यो दोहोरी साँझमा पुकार दोहोरी साँझ सुन्धारा स्थित थियो। आज यो सोफामा दोहोरी साँझ आइपुग्दा मलाई सगरमाथा चढे जस्तो लागेको छ। एकदम खुसीको कुरा हो यो। र त्यो बेलामा मेरो महिनाको तलब जम्मा 500 रुपियाँ थियो। त्यो 500 रुपियाँ अहिलेको पचासौँ हजारलाई जित्छ होला त्यतिखेरको सायद। त्यो बेलामा मलाई अवसर दिने मेरो आदरणीय, अति नै मेरो भगवान् भन्छु, अहिले स्पेनमा हुनुहुन्छ आदरणीय मुक्त गुरुङलाई मलाई सम्झिन चाहेँ।
यस्तै गरी बद्री पराजुली दाई उहाँलाई सम्झिन चाहेँ। उहाँको आफ्नै जागिर मैले मलाई सुम्पिनु भएको हो, त्यो कहिले बिर्सिन सक्दिनँ। त्यतिखेर हामी जति मिलेर, जस्तै बद्री पङ्गिनी मित्र हुनुहुन्छ मेरो, उहाँहरू हामी सँगै थियौँ। र त्यो भनिरहँदा यहाँको कलाकार साथीहरूलाई के भन्न खोजेको भान हो, सम्झिनु होला तपाईँहरूले। कतिपय दोहोरीमा मलाई वरिष्ठ भनेर बोलाइन्छ, मलाई दुःख लाग्छ, अनि बहुचर्चित भन्नुहुन्छ, दुःख लाग्छ। यसको यति धेरै चलाउन पर्ने मलाई कारण छैन होला, किनकि म वरिष्ठ भइसकेको छैन। म रेडियो नेपालबाट प्रमाणित दोहोरी गायक, कसरी वरिष्ठ लोकगायक भएको छैन। त्यस कारणले म तपाईँको नजरमा गायक मात्रै भनिदिए पुग्छ होला जस्तो लाग्छ। मलाई अलि लज्जित नबनाइदिनु होला, किनकि मेरो पनि एउटा आइडल हुनुहुन्छ, मलाई अति नै मनपर्ने। म गाउँमा बाख्रा चराउँदा, गोरु चराउँदाखेरिमा खनिएको रूपमा रेडियो झुन्ड्याएर गीत सुन्ने भनेको बिमा कुमारी धुरा र नारायण रायमाझी दाईको गीत सुन्थेँ। त्यस कारणले उहाँहरूको गीतको अगाडि मेरो स्वर, मेरो शब्दहरू त्यति वजनदार छैनन्। त्यस कारणले म उहाँहरूको सामु जहिले पनि नतमस्तक हुन्छु। र दोहोरी आयो सवाल दोहोरी साँझको। दोहोरी साँझ चलाउने मेरो सानो अनुभव सेयर गरिदिन्छु, यहाँ काम लाग्ला पक्कै पनि। यतिखेर सबै हामी कामदार हौँ, यहाँ कोही साहु साहुनी छैन, कोही कलाकार छैन, सबै एउटा फ्यामिली भएर चलाउन सक्नुपर्छ। आज मैले देखेँ यतापट्टि सोफा, यतापट्टि टेबल, सबै यहाँ हाम्रो बच्चाहरू आएर खेल्ने ठाउँ पनि रहेछ। पारिवारिक फ्यामिली वातावरण चाहिँ मैले देखेँ, यस्तै चाहिएको हो। यहाँ हाम्रो बाबा आमा आउँछ, मलाई गाउँबाट फुपूहरू आउनुहुन्छ, दोहोरी साँझ लैदियो भन्नुहुन्छ, मलाई लाज लाग्छ, म त्यसै तन्केर बस्नुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। त्यस कारणले दोहोरी साँझ दोहोरी साँझ होस्, फोहोरी साँझ नहोस्, ताकि हाम्रो आमाहरू फुपूहरू आउन सकुन्। यो पनि हो। र गाउने क्रममा मैले कतिपय स्टेजमा देख्छु, वाद्यवादकहरूलाई विशेष गरी हामी ध्यान दिएकै हुन्नौँ, अपमान गरेका हुन्छौँ। सुरतालमा फिटिकै छैन, त्यस कारणले सुरतालमा विशेष ध्यान दिनु होला, मेरो आशीर्वाद छ भाइ बहिनीहरूलाई। र यति भनिरहँदा पक्कै पनि कुरो बुझ्नुभयो होला। म एउटा सानो लोकगीत सुनाउँछु। मेरो प्रिय मित्र जो स्याङ्जा जिल्ला निवासी हुनुहुन्छ, उहाँ आधुनिक पनि, पप पनि, फिल्मी पनि र लोकदोहोरी पनि त्यतिकै राम्रो लेखन गर्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ। एकनारायण भण्डारीको न्याउली बरु डालीमा हिँड्दा रे, तिम्रो यादले बिस्तारै हिँड्दा रे, यसले उन्मोचन एउटा स्वर गर्नुहोस्।
शब्द अनि सङ्गीतमा मैले यहाँहरूलाई पस्किएँ। अब मेरो आफ्नै गीत भन्नुभन्दा पनि मलाई अग्रजहरूको गीत साह्रै मनपर्ने भएको हुनाले मैले भन्छु मेरो आफ्नै शब्दमा स्वर सम्राट, लोक स्वर सम्राट झलकमान गन्धर्वको एउटा गीत गाउन मन लाग्यो। यदि अनुमति छ भने ताली पाउन त भने गाली पाउनु जस्तो लाग्यो। स्वर्गीय स्वर सम्राट झलकमान गन्धर्वको राधा पियारीको।
कतिमा खानु खाउँ खाउँ मन लाग्ने मेरी राधा पियरीको लपाते सुरती, लपाते सुरती, भुलेर पनि नलाउनु भन्छन् मेरी राधा पियरीको। जुग जाने पिरती, जुग जाने पिरती, राधा पियरीको बाला दिना दिनै जोबन यसै ढल्की गयो। राधा पियरीको बाला दिना दिनै जोबन यसै ढल्की गयो। राधा पियरीको बाला दिना दिनै जोबन यसै ढल्की गयो। बाला दिना दिनै जोबन यसै ढल्की गयो। ए उलेर आयो लाउँदी र पाउनी मेरी राधा पियरीको, कहाँ पर्यो दोबाना, कहाँ पर्यो दोबाना, मै दिउँला लाउन मै दिउँला खान मेरी राधा पियरीको, मै लिउँला जोबाना, मै लिउँला जोबाना, राधा पियरीको बाला दिना दिनै जोबन यसै ढल्की गयो। राधा पियरीको बाला दिना दिनै जोबन यसै ढल्की गयो। राधा पियरीको बाला दिना दिनै जोबन यसै ढल्की गयो। बाला दिना दिनै जोबन यसै ढल्की गयो।
जानकारी गरौँ, किनकि मित्रहरूलाई दोहोरीको आवश्यकता छ यतिखेर। यहाँहरूको अनुरोध परेको गीत मेरो आफ्नै गाउँको गीत हो, यो जिल्लाको गीत हो। यसको लय सङ्कलन नारायण रायमाझी दाईको र शब्द मेरो आफ्नै रहेको छ, दुर्गा डाँडे दाई।
श्री राजु परियारज्यू, बहुचर्चित लोक तथा दोहोरी गायक, नेपाली लोकगीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि करिब विगत 2 दशकदेखि अनवरत रूपमा रहेर नेपाली लोकगीत सङ्गीतमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछौँ। यहाँको अमूल्य समयको परवाह नगरी हाम्रो अनुरोधलाई स्वीकार गरी जेटिआर कम्पनीद्वारा सञ्चालित यस रोधीघरको औपचारिक सञ्चालनका क्रममा यहाँको हातबाट रिबन काट्न पाउँदा अत्यन्तै आभारी हुँदै यस न्यू देउराली रोधीघरको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष हरिगुरु, जेटिआर कम्पनी, कार्यक्रम संयोजक, मिति 2076 असोज 1 गते। यसमा लेखिएको छ। र यति बेला सञ्चालकज्यूको हातबाट पक्कै पनि यो सम्मान पत्र दाइलाई दिनको लागि पनि अनुरोध गर्छु। सबैले ताली बजाइदिनु होला।